धानबाली लगाएका किसानले दोस्रो चरणको मलखाद हाल्ने बेला भइसकेको छ, तर अधिकांश किसान पर्याप्त मात्रामा मल नपाएको गुनासो गरिरहेका छन्। तर सहकारीको सदस्य भएका किसानलाई मलखाद लगायतका कृषि सामग्रीहरू प्राप्त गर्न सजिलो भएको छ। सहकारीले चाहिएको समयमा मलखाद उपलब्ध गराउन थालेपछि कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 5 का किसान खुसी भएका छन्। लम्कीचुवा नगरपालिका वडा नम्बर 5 मा रहेको असल सिर्जना कृषि सहकारीले किसानलाई मलखादमा सघाउन थालेपछि उनीहरू खुसी भएका हुन्। सहकारीले किसानलाई समय समयमा आवश्यक मलखाद उपलब्ध गराउँदै आएको छ। आवश्यक पर्ने मलखाद सहुलियत दरमा आपूर्ति गर्न थालेपछि सुविधा भएको बताउँदै राजीपुरका सीतापुन मगर।
सहकारी भएदेखि धेरै राम्रो भएको छ। अब मलहरू पनि अब पहिला टाढा जानु पर्थ्यो, अहिले चाहिँ सहज रूपमा नै हामीले अब मलहरू लिन पाएका छौँ। अनि बिउ बिजनहरू पनि सहकारीद्वारा नै अब हामीले अनुदानमा अनि त्यस्तै फ्रीमा पनि पाएका छौँ अनि लिएका छौँ दिनुभएको छ। अनि सहकारीद्वारा नै सिमिट नेपालले पनि सहयोग गरेर अनुदानमा हामीले पावर टिलरहरू अनि सिँचाइहरू पनि पाएका छौँ। सहकारीबाट धेरै राम्रो भएको छ, राम्रो भएको छ हामीलाई। मल अब लिनको लागि टाढा जानु पर्थ्यो, अहिले बाहिरको भन्दा अहिले कम।
सिमिटको समन्वयमा असल सिर्जना कृषि सहकारी संस्थाले किसानलाई मलखाद उपलब्ध गराउँदै आएको छ। अर्का किसान तुलसा घरती मगर।
अब सहजै अब प्रयोग गरिरहेका छौँ। अब अरूभन्दा सुपथ मूल्यमा पाइन्छ। अब हामी पहिला टाढा टाढा जान्थ्यौँ भने चाहिँ अब आफ्नै सहकारीमा आफ्नै उसमा पाउँछौँ।
सजै भएको छ।
सहजै भएको छ।
सहकारीको सहयोगमा समयमै मलखाद, मेसिनरी सामान र सिंचाई सेवा पाएपछि किसानहरूले वर्षमा 3 बाली भित्र्याउने गरेका छन्। स्थानीय भीमसेन पुन मगर।
राजीपुर यो सहकारीबाट हामीले मलहरू सहजै रूपमा पाइरहेछौँ। अनि यस सहकारीबाट हामीले ऋण पनि गाउँघरकोबाट अलिक कमै छ यहाँको ऋण। यस सहकारीबाट मैले पनि ऋण लगेर आफ्नो होटल व्यवसाय गरेको छु र त्यसै होटल व्यवसायबाट अहिले मैले हालै अटो किनेको छु।
सिमिटको सहयोगमा सहकारीले समयमै किसानलाई मलखाद, मेसिनरी सामान र सिंचाई सेवा उपलब्ध गराएपछि किसान हर्षित समेत भएका छन्। असल सिर्जना कृषि सहकारीमा हाल 674 जना शेयर सदस्य रहेका छन्। पाएको बेला र चाहेको बेला र आफूलाई चाहिने बेलामा सहकारीबाट सहजै मलखाद उपलब्ध भइरहेको स्थानीय महादेव जैसी बताउनुहुन्छ।
मल विभाजन त अब भइरहनु पर्यो होइन, भइरहनु पर्यो। के अरे उपभोक्ताहरूलाई समयअनुसार सबै उपभोक्ताहरू अहिले मिलिरहेको छ। यसको लागि हामी यो संस्थालाई धन्यवाद दिन चाहन्छौँ।
2069 साल चैत्र 11 गते यो सहकारी संस्था स्थापना भएको हो। लम्कीचुवा नगरपालिका सिमिट परियोजना लगायतकाको सहयोगमा किसानलाई समयमै सहज तरिकाले मलखाद उपलब्ध गराउन सहकारीलाई पनि सहज भएको छ। सहकारी संस्थाका अध्यक्ष कृष्णा घरती।
सहयोगमा कुनै अनुदानमा भनौँ, पहिला अनुदानमा मिल्थ्यो, अहिले त त्यति अनुदान पनि मिल्दैन, अहिले कम छ। पहिला सस्तो थियो, अलि मर्का त मर्कामै छन्, किनकि किसानहरू पहिला चाहिँ एउटा मलमा छुट थियो भने अहिले छुट छैन, गाह्रो छ। तैपनि हामीले जेन तेन गरेर सहकारी शेयर सदस्य बाहेक कृषक सम्पूर्णलाई हामीले यो सहकारीबाट दुवै कृषि सामग्री र साल्ट ट्रेडिङमा हामीले दुवैमा डिलरसिप भई सहजै रूपमा अहिले त एकदमै राम्रो भएको छ। उहाँहरूलाई किसानहरूको माग अनुसार हामीले पुगाउन सकेका छौँ। बिउ बिजन र मलखाद भन्दा पनि सिमेन्टबाट हामीलाई सहज के भएको छ भने किसानहरूलाई एकदमै आवश्यकता पर्ने मल र बिउ बिजन मात्रै भएर भएन, पानीको पनि काम कमी हुन्छ, त्यसैमा जोताइको पनि आवश्यकता पर्छ। त्यस कारणले हामीलाई उहाँहरूले 50% अनुदानमा मिनी टेलर, त्यसमा थप हामीलाई पानी सिँचाइको लागि बोरिङ मोटर, त्यसपछि फेरि हामीलाई सिँचाइ पाइप र अन्य सामग्रीहरू पनि दिनुभएको छ। र थप सहकारीलाई फेरि सहयोग के भएको छ भने हामीलाई इन्भर्टर दिनुभएको छ सबभन्दा।
मलखादसँगै सिमिट परियोजनाले किसानको आयार्जन बढाउन कृषि उपकरण, सिंचाईका लागि बोरिङ, मोटर र एकजना कृषि प्राविधिक समेत उपलब्ध गराएको छ। त्यसैका कारण किसानले पहिलेको तुलनामा बाली उत्पादन र आम्दानी समेत बढाएका छन्। साथै परियोजनाले पटक पटक किसान र सहकारीमा आबद्ध शेयर सदस्यलाई कृषि उत्पादन लगायतका विषयमा जनचेतनामूलक विभिन्न तालिम गोष्ठीको समेत आयोजना गर्दै आएको छ। यस कारणले पनि झन किसानहरूको क्षमता अभिवृद्धि भएको बताइएको छ। सहकारीकी अध्यक्ष कृष्णा घरती।
एक त हामी संस्थामा दुईजना मात्रै हुनुहुन्छ, यो हजुर हामी लगभग 700को हाराहारीमा शेयर सदस्य छौँ भने मल खाद पनि वितरण गर्छौँ र हामीले नेपाल सरकार के अरे हाम्रो स्थानीय सरकार हाम्रो कृषि शाखाबाट समन्वय गरेर बिउ मलहरू पनि हामीले 50% अनुदानमा ल्याउँछौँ।
कर्मचारीहरू
त्यसमा काम गर्दाखेरि अलि अप्ठ्यारो हुन्थ्यो, दुईजना कर्मचारीले अफिसभित्र गर्ने कि बाहिर गर्ने भन्ने हुन्थ्यो। अनि कृषि सहकारी भनेपछि जेटिओ पनि को आवश्यकता पर्छ। त्यस कारणले हामीलाई यो सिमेन्ट नेपालले हामीलाई एउटा कर्मचारी थप गरिदिनु भएको छ कि एकदमै खुसीको कुरा। उहाँहरूले प्रत्येकको घरमा जेटिओ हुनुहुन्छ, प्रत्येकको घरमा जानुहुन्छ। मकैमा एकदमै फोकस छ। मकै भनेको अहिले नेपालमा दोस्रो बालीको रूपमा भएको छ भनेपछि त्यो बालीको लागि 400को कुरा जस्तै मानौँ हामीले सही समयमा हामीले मलहरू राख्न नजानेको अवस्थामा हाम्रो बारीहरू हामीले उब्जनी लिन सक्दैनथ्यौँ भने अहिले चाहिँ उहाँहरूले तालिमहरू हामीलाई प्राविधिक दिएर एकदमै सहज भएको छ, किसानहरूलाई पनि एकदमै सहज भएको छ।
भन्दा जुन सिमेन्ट परियोजना लागू नहुनुभन्दा अगाडि र अहिले लागू भइसकेपछि सहकारीमा आबद्ध कृषकहरूको जुन खेती जुन गर्ने प्रणाली थियो, केही परिवर्तन भयो?
त्यसमा एकदमै परिवर्तन भएको छ, किनकि हामी परम्परागत गर्थ्यौँ। किनकि त्यति बेला चाहिँ मकैकै कुरा गर्दाखेरि छिट्दिन्थ्यौँ कि मकै छिट्दिन्थ्यौँ, छिट्दाखेरि बाक्लो गर्ने कुनै ठाउँ बाक्लो हुन्थ्यो, कुनै ठाउँ पातलो हुन्थ्यो, उब्जनी धेरै हुँदैन थियो। हामीले एक कट्ठामा बढीमा 50 केजी ल्याउँथ्यौँ भने मकैमा अहिले सिमेन्ट नेपालले गर्दा अहिलेको आधुनिक तरिकाले समयको पनि सदुपयोग भएको छ। किनकि जोताइमा पनि बल्लले जोत्थ्यौँ भनेपछि नि अहिले मिनी टेलर आएको छिटो भयो। त्यसैमा पनि हामीले मकै रोप्दाखेरि ज्याप प्लान्टर दिएको छ। त्यसमा पनि हामीलाई मकै रोप्दाखेरि त्यो मेसिन पनि दिनुभएको छ भने 50% अनुदानमा। अर्को दोस्रो कुरा त्यो भित्र्याइसक्दाखेरि हातले उधार्नु पर्थ्यो, कस्ट कम लाग्यो, हातले उधार्नु पर्थ्यो भने अहिले हामीले त्यो मेसिनद्वारा एक घन्टामा हामीले 6-7 क्विन्टल पनि हामीले दाउन सफल भएको छ।
सिमिट परियोजना लागू भएपछि माटो परीक्षण गरेर माटोको बनावटका बारेमा किसानले राम्रोसँग जानकारी पाउन थालेका छन् भने मलखादको मात्रा र आधुनिक कृषि उपकरणको बारेमा नयाँ सूचना जानकारी लिन सफल भएका छन्। सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनका लागि देवानन्द नेउपाने, लम्की, कैलाली।